नेपाल नेसनल हस्पिटलले आजदेखि जुन हेमोडायलिसिस सेवाको शुभारम्भ गरेको छ, त्यसको लागि हस्पिटल परिवारलाई म धेरै बधाई भन्न चाहन्छु। अहिले हामी कहाँ स्वास्थ्य खानपान लगायतका प्रदूषण लगायतका विभिन्न कारणले गर्दा मृगौलाका रोगीहरूको सङ्ख्या प्रतिदिन बढिरहेको छ। हाम्रो स्वास्थ्य व्यवस्थापनका सामनेमा एउटा नयाँ चुनौतीको रूपमा उपस्थित भएको छ। यस्तो अवस्थामा मृगौलाका रोगीहरूको उपचारलाई केन्द्रभागमा राखेर सेवा विस्तार गर्नुपर्ने अहिलेको आवश्यकता छ। यस निम्ति सरकारले गरिरहेका प्रयासहरूमा निजी क्षेत्रबाट पनि मद्दत गर्ने जुन खालको पहल विभिन्न ठाउँमा भएको छ र विशेष गरी नेपाल नेसनल हस्पिटलले जुन ढङ्गले डायलिसिस सेवा सुरु गरेको छ, यसको लागि हस्पिटल परिवारप्रति म बधाई भन्न चाहन्छु र यो हस्पिटलले प्रदान गर्ने डायलिसिस सेवाबाट मृगौलाका रोगीहरूले लाभान्वित हुन सक्नुहोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले मसँग साँच्चै नै समयको प्रेसर छ, त्यसले गर्दा अझ धेरै कुरा केही नभनिकन डायलिसिस सेवा लगायत यो हस्पिटलले जुन जुन विधामा बिरामीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ, ती प्रत्येक विधामा उत्कृष्ट सेवा प्रदान गर्न हस्पिटललाई सफलता मिलोस्।